Yong khong re pe sang ya du me le, ai ya du me le, hai hai. Te mu ki dharan o adu me le, ai adu me le, hai hai ai pa lung di sama cha ma lo, ai cha ma lo, hai hai ai thi ne chi pan si pa ma lo, ai pa ma lo, hai hai. Lungmen.
Omachaba adangba adangbase lungmendim asewaro angga thimbe dangma Yashoda Yakthungma. तपाईंहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला, हाम्रो अनलाइन च्यानल मार्फत प्रसारण हुने लिम्बु सेरोफेरो विशेष कुराकानीको साथमा म उपस्थित भएको छु भनेर। र तपाईंहरूले यस कार्यक्रमलाई हरेक शनिबार साँझ 4 बजेदेखि 4:30 बजेसम्म सुन्न सक्नुहुनेछ। त्यसै गरी अनलाइन मार्फत www.radiodharan.com.np लगइन गरेर पनि विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। र हाम्रो यस लिम्बू समुदायको एकदमै महान चाड कक्फेवा तङनाम, त्यसै गरेर येले तङबे 5081 को एकदमै धेरै शुभकामना हाम्रो कार्यक्रमको तर्फबाट तपाईंहरूलाई दिन चाहन्छौँ। र यस कार्यक्रम मार्फत तपाईंहरूलाई थाहा नै छ हाम्रो लिम्बू समुदायमा भइरहेको गतिविधिहरूको बारेमा, साथै विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूसँगै विभिन्न सेलिब्रेटीहरूसँगको कुराकानी लिएर आउने गर्दछौँ। र तपाईंहरूलाई थाहा नै छ, हामी हप्ताको पहिलो र दोस्रो साता विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका लिम्बू समुदायका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। र यसै सन्दर्भमा माघ साताको पहिलो साता भने विभिन्न सङ्घ संस्थामा आबद्ध रहेकी साथै कलाकार समेत रहेका एकजना यस्तो व्यक्तिलाई ल्याएका छौँ। उहाँ चाहिँ याक्थुङ Art and Literature, त्यसै गरी याक्थुङ हाकपारे साङ्लो सङ्जुम्बो, त्यसै गरेर लिम्बू विद्यार्थी मञ्च जस्ता विभिन्न संस्थामा रहेर कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाइराख्नुभएका, त्यसै गरी जे नै भने पनि उहाँलाई प्रशंसा गरेर सकिँदैन। उहाँ हुनुहुन्छ ईन्दिरा नेम्बाङ। उहाँलाई म ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, नमस्कार, सेवारो।
लुङमेन्दिङ सेवारो। यहाँ रेडियो धरान साथै यहाँ हेरिरहनुभएका विश्वको जुनै ठाउँमा हुनुहुने आदरणीय दर्शक श्रोता महानुभावहरूमा मेरो लुङमेन्दिङ सेवारो।
हाम्रो कक्फेवा तङनाम चाहिँ हिजो मात्र सकिएको छ, होइन? कसरी मनाउनुभयो तपाईँले?
हिजो कक्फेवा तङनाम भनेको हामीले एकदमै विशेष गरेर धान नाचेर है, ढोल च्याब्रुङ नाचेर एकदमै रमाइलो गरेर चाहिँ हामीले मनायौँ।
विश्वव्यापी अनलाइन पालम प्रतियोगिता भएको थियो, जसमा चाहिँ तपाईँले उदयमान टाइटल जितेसँगै एकदम व्यस्त भएको देखिन्छ, होइन? कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त नै छु भनौँ है। अहिले बिचमा मेरो एजुकेसनले गर्दाखेरि बिचमा मेरो एक्जाम पनि आयो, साथमा हामीले गीतहरू पनि पालमहरू चाहिँ त्यति धेरै ल्याएको छैन, बिचमा ल्याउने योजनामा चाहिँ छु है। अहिले तत्कालै चाहिँ हाम्रो आदरणीय लुङा हुनुहुन्छ कुमार विक, उहाँसँग एउटा डुएट पालम गाएका छौँ, त्यति नै हो।
यो हाम्रो जुन लिम्बूहरूको संस्कार संस्कृति अनि त्यसै गरी पालामहरू अनि त्यस पछाडि ख्याली धेरै कुरामा चाहिँ तपाईँ अगाडि बढ्नु भएको छ हैन? कसरी चाहिँ तपाईँलाई प्रेरणा मिल्यो यो अगाडि बढ्नका निमित्तका लागि?
यसको लागि भनेको विशेष गरेर म पहाडमै हुँदा अथवा मेरो जन्मगाउँ पाँचथरमै रहँदा चाहिँ मलाई त्यस्तो वास्ता हुँदैन थियो, किनभने त्यहाँ त सबै आफ्नै भाषा बोल्ने, आफ्नै पालामहरू गाउने।
हजुर हजुर
जब म पढ्न भनेर इटहरी झरेँ, जनता बहुमुखी क्याम्पस, त्यहाँ झरिसकेपछि एक्लो महसुस भयो, किनकि हाम्रो भाषा बोल्ने पनि छैन, अरू सबै आफ्नै भाषा बोलिराख्नु भएको छ। अनि त्यस्तो नहुँदाखेरि बिचमा अब भाषा नबोल्ने हुँदाखेरि आफूलाई नेचुरल भएको महसुस भयो। त्यसपछि गाउनु पर्ने रहेछ आफ्नो भाषा संस्कार संस्कृति यो क्षेत्रमा यति लगावको साथ बोलिन्छ, त्यो क्षेत्रमा बजार जाँदासम्म किनमेल गर्दासम्म आफ्नै भाषाबाट किनिन्छ। हामी चाहिँ यति धेरै भाषा लिपिको धनी मान्छे किन यसरी पछाडि भन्ने मलाई महसुस भयो। त्यसपछि मैले आफ्नो भाषा अनि जुन अब लोपन्मुख अवस्थामै थियो लगभग यो हाम्रो सांस्कृतिक पहिचानका लोक गायनहरू, त्यसलाई गाउनुपर्छ भन्ने महसुस भयो।
हजुर।
त्यसपछि मैले छोटो छोटो गाउँदै फेसबुकतिर अपलोड गर्थेँ। बिचमा अनलाइन पालाम प्रतियोगिता आयो, त्यसमा मैले सहभागी भएपछि झनै मलाई रहर बढेर आयो। बिचमा सिक्दैछु, गाउँदैछु।
विश्वव्यापी अनलाइन पालाम प्रतियोगिताको यात्रालाई चाहिँ कसरी सम्झनुहुन्छ तपाईँ?
एकदमै अविस्मरणीय क्षण हो भनौँ है। धेरैजना दर्शक श्रोताहरू, हाम्रो आदरणीय जो हुनुहुन्छ अग्रज व्यक्तित्वहरूबाट केही प्रतिक्रिया पाइयो, सिक्ने मौका पनि मिल्यो है। एकदमै खुसी महसुस लाग्छ।
हजुर।
मैले गौरव गर्छु कि यो अनलाइन पालाम प्रतियोगिताले एउटा सांस्कृतिक पुनर्जागरण गरेको छ। यो कार्यक्रमबाट म एकदमै सम्झिरहन्छु जुन चाहिँ याक्थुङ साक्थिमिबा सङजुम्बो, अहिले जुन याक्थुङ
कल्चरल ग्रुपले
कल्चरल ग्रुपलाई चाहिँ एकदमै सम्झिन चाहन्छु म यस कार्यक्रमबाट।
यस पछाडि जुन तपाईँले उदयमान कलाकारको टाइटल जित्नुभयो होइन, लगत्तै तपाईँ पनि विभिन्न सङ्घ संस्था जस्तो याक्थुङ आर्ट एन्ड लिटरेचर, त्यसै गरी याक्थुङ हाकपारी साम्लो सङजुम्बो, जहाँ चाहिँ तपाईँले रहेर तपाईँले पनि लिम्बू भाषाको उत्थानका लागि केही गर्नुभयो। आफै प्रतियोगी हुँदा र कार्यक्रम आयोजना गर्दाखेरि चाहिँ कतिको फरक हुँदो रहेछ?
एकदमै फरक हुन्छ। आफू प्रतियोगी भयो भने त जम्मा जम्मी आफूले सहभागी कसरी गर्ने अथवा आफूले कसरी भ्युजहरू बढाउने, जम्मा जम्मी अनलाइन प्रतियोगिता भएकोले भ्युज र लाइक बढाउने हो है।
हजुर।
अनि त्यो विषयमा मात्रै सोचिन्छ भने अब आफै प्रतियोगिता चाहिँ आयोजना गरिरहँदा चाहिँ त्यसको म्यानेजमेन्ट कसरी गर्ने, कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, सबैको मनलाई कसरी चित्त बुझाउन सकिन्छ भन्ने कुराहरू धेरै सोच्नुपर्छ, एकदमै गाह्रो हुन्छ।
कतिको निष्पक्ष भयो जस्तो लाग्छ तपाईँलाई हाम्रो यो पालाम प्रतियोगिता?
निष्पक्ष नै भएको छ, कलाको सम्मान भएको छ, गलाको सम्मान भएको छ, क्षमताको सम्मान भएको छ। भावी दिनमा हामीले पालामकै माध्यमबाट भए पनि है एउटा सांस्कृतिक क्रान्ति होइन, पालामकै माध्यमबाट माया पिरतीका कुरा मात्रै पालाममा नगरिएर है हाम्रो आवाजहरूलाई उठाउन पनि सकिन्छ, किनभने हाम्रो मौलिक गीत हो पालाम।
हजुर हजुर
त्यही भएर एकदमै म चाहिँ त्यसमा त्यति धेरै नातावाद हुन्छ भन्न सक्दिनँ, किनभने दुनियाँले हेरेको हुन्छ नि त अनलाइन भनेपछि।
हजुर
अब त्यो उपाधि जित्नु मात्रै ठुलो कुरो होइन, होइन, श्रोता दर्शकको मन जित्नु सबैभन्दा ठुलो कुरो हो।
हजुर। पछिल्लो समय लिम्बू समुदायले एकदमै रुचाएको साहित्य सर्जक तपाईँ हुनुहुन्छ होइन, तपाईँकोबाट पनि अब एउटा गजल हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिउँ न त।
हजुर, बिचमा म अलिकति के भन्न चाहन्छु भने गजल आगन्तुक विधा हो होइन, त्यसलाई चाहिँ सकारात्मक ढङ्गबाट हामीले सिर्जनाको माध्यमबाट भाषा अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने हाम्रो लोपन्मुख श्रीजङ्गा लिपि होइन, लिपि हाम्रो भाषा लिपिलाई जोगेना गर्न सक्छौँ भन्ने विषयले र बिचमा युवाहरूको विशेष रुचि भनेको चाहिँ गजल है, कविताभन्दा नि गजल।
हजुर हजुर
अनि त्यही भएकोले मैले बिचमा गजल लेख्न थालेँ र एउटा गजल भिडियो बनाएर पोस्ट गरेको धेरैको मन जित्यो, खुसी लाग्यो। लगभग 44,000 भ्युज पुग्यो त्यो गजलको।
हजुर
अब त्यो एकदमै गौरवको कुरा। तर त्यो गजल मैले धेरै ठाउँ सुनाएँ है।
हजुर।
आज चाहिँ म अर्को गजल सुनाउन चाहन्छु, छोटो छ गजल, यसलाई म प्रस्तुत गर्न चाहन्छु। अच्छा तकलक चामाकेल आत्तो यहाँ दिपावे, अच्छा तकलक चामाकेल आत्तो यहाँ दिपावे, होर्ल्या थिग नामाकेल आत्तो यहाँ दिपावे।
Ocha toklo chama kelo ato yande pabe, hurlya thiga nama kelo ato yande pabe, himdang tokma sarik jaklo keni tunbi thenbe. Himdang tokma sarik jaklo keni tunbi thenbe, meduk mesak pama kelo ato yande pabe, hurlya thiga nama kelo ato yande pabe. Kanla je in thodim chokma menya dun hau thyangi. Kanla je in thodim chokma menya dun hau thyangi, tangsep chokma phama kelo ato yande pabe, hurlya thiga nama kelo ato yande pabe. Papma yari yambok hopa pongbi hekelle a. Papma yari yambok hopa pongbi hekelle a, pangjum pangyok tama kelo ato yande pabe, ocha toklok chama kelo ato yande pabe, hurlya thiga nama kelo ato yande pabe. Nogen.
एकदमै गजल राम्रो लेख्नुहुन्छ, त्यसै गरी कविताहरू पनि लेख्नुहुन्छ, होइन? अहिले चाहिँ तपाईँ साहित्य सर्जक मात्र भनिरहेको अवस्था छ, होइन? अब कहिले चाहिँ तपाईँलाई साहित्यकार नै भन्न पाइन्छ, होइन? कहिले चाहिँ तपाईँको किताबहरू हामीले पढ्न पाउँछौँ, हाम्रो दर्शक श्रोताले पढ्न पाउँछन्?
हजुर, अहिले बिचमा म लगभग छोटो समयमा अहिले तयारी गर्दैछु, एउटा गजल बुक चाहिँ प्रकाशन गर्ने योजनामा छु। लगभग तयारी नै छ सबै कुरा, तर प्रकाशन गर्न लगभग वैशाखसम्म लाग्छ होला सायद। त्यसपछि एउटा याक्थुङ गजल मेरो पहिलो कृतिको रूपमा आउनेछ।
एकदम तपाईँलाई एकदमै धेरै शुभकामना छ, होइन? लगभग हामीलाई एउटा गजलकार अनि त्यसै गरेर भनौँ न सिङ्गो साहित्यकार, त्यसै गरेर कलाकारलाई एउटा आमाको भनौँ न सहयोग आवश्यक पर्छ, होइन? हाम्रो पनि मातृ सङ्गठन किराँत याक्थुङ चुम्लुङ छ, होइन? यसबाट चाहिँ तपाईँहरूले के कस्तो सहयोगहरू प्राप्त गरिराख्नु भएको छ?
याक्थुङ चुम्लुङबाट चाहिँ है, अब के हुन्छ भने सबै कुरा भौतिक रूप मात्रै हुँदैन, प्रेरणा है, मोटिभेसन भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर हामीलाई चाहिँ एउटा हौसला छ, एउटा यो कुरा चाहिँ सुधार्नुपर्छ है भन्यो भने त्यो सबैभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्ट हुन्छ। त्यही भएर हौसला चाहिँ एकदमै दिनुभएको छ है, साथ सपोर्ट, त्यो नै महत्त्वपूर्ण कुरा हो।
आगामी दिनमा चाहिँ, होइन, यो साहित्यकारहरूको लागि हाम्रो जुन भाषा, लिपि, संस्कार, संस्कृति, त्यसै गरेर अनि लिपिहरू उत्थानका निमित्त हाम्रो मातृ सङ्गठन साथै, होइन, अन्य सङ्घ संस्थाहरूले चाहिँ के कस्तो योगदान पुर्याइदिएदेखि चाहिँ राम्रो हुने थियो जस्तो लाग्छ तपाईँको विचारमा?
यो त एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो हजुरले है। बिचमा कस्तो छ भने हाम्रो लिपि अहिले लयको रूपमा गाइन्छ सांस्कृतिक गीतहरू, होइन, पालाम, तुवा, ताम्के, याक्पारे, तर लिखित रूपमा हामी धेरै पछाडि छौँ है। अब अहिले तत्कालै बस्ती बस्तीमा जुन पूर्वतिर प्राथमिक रूपमा शिक्षण गरिन्छ भाषा, तर प्लस 2 सम्म कमै विद्यालयहरू छन्, होइन। अहिले अब चाहिँ तत्कालै चाहिँ के गर्नुपर्छ भने बिचमा हामी जसले चाहिँ आफ्नो भाषाको प्रेम बुझेका छौँ अथवा लिपि चाहिँ जोगेना गर्नुपर्छ भन्ने बुझेका छौँ नि, उहाँहरूले यस्तै प्रतियोगिता नै एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट हुन्छ, अथवा जो सर्जक नयाँ आउँदै हुनुहुन्छ त्यो उहाँहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हुन्छ भन्ने सोचाइ हो। साथमा अब याक्थुङ चुम्लुङ जस्तो संस्था, यी सबैको मन जित्न सक्ने एकदम ठुलो संस्था, उहाँहरूले पनि भाषा गाउन सहित अब लेख्नलाई पनि एकदमै सपोर्ट गर्नुपर्यो अथवा हौसला दिनुपर्यो, एउटा कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। साथै अरू संस्था पनि जो भाषा विज्ञहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा ठाउँ बनाउनुपर्छ होला जस्तो लाग्छ मलाई।
तपाईँले आफै पनि आफ्नो भाषामा लेखिरहनु भएको छ। तपाईँले चाहिँ कुनै शिक्षण संस्थाबाट श्रीजङ्घा लिपिहरूको बारेमा त्यस्तो केही औपचारिक कक्षाहरू लिनुभयो?
त्यो छैन। बिचमा यो कोभिडको कारण चाहिँ हाम्रो फोर्थ इयरको एक्जाम रोकियो। रोकिएपछि म पहाड पनि जान पाइनँ। सबै साथीहरू गइहाल्नुभयो, म पाइनँ, किनभने यतै म अलिकति व्यस्त थिएँ अनि जान नपाइराखेको कारण बाँकी समय चाहिँ मैले मोबाइलबाटै श्रीजङ्घा लिपि डाउनलोड गरेर अनि त्यसबाट स्वर वर्ण, व्यञ्जन वर्ण सिकेर तत्कालै अनि फेरि गजल लेखन पनि सुरु गरेको हो मैले।
इच्छा भयो भने अनेक उपाय आउँछन् अरे है। हामी सबैजनाले, अझ हामी लिम्बू समुदायको सबै बालबच्चाले यसरी पढिदिएदेखि कति राम्रो हुने थियो, होइन? तपाईँले अब फोर्थ इयरको पढाइलाई पनि निरन्तर अगाडि बढाइराख्नु भएको छ, साथै कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाइराख्नु भएको छ। कसरी समन्वय गर्दै हुनुहुन्छ?
समय यो चारतिर हिँड्नु पर्दा, गाउनु पर्दा, लेख्नु पर्दा अनि अब कार्यक्रमहरू संयोजन गरिरहनु पर्दाखेरि चाहिँ एकदमै बिजी नै हुन्छु म हैन। स्याटरडे अब फेरि म अहिले टिचिङ पनि गर्दैछु, त्यतातिर पनि छ समय। बाँकी मलाई अब शनिबार बाहेक अरू अनि सार्वजनिक बिदा बाहेक अरू टाइम हिँड्न एकदमै गाह्रो हुन्छ। त्यही भएर म्यानेज गर्न त एकदमै गाह्रो छ। त्यही पनि मैले टाइम चाहिँ दिएकै छु, किनभने मेरो इच्छा शक्ति जहाँसम्म छ मेरो भाषा संस्कार संस्कृति बचाउनुपर्छ। गाएरै हुन्छ कि लेखेरै हुन्छ कि जसरी हुन्छ समय मिलाउन प्रयास गर्छु, मिलाइरहेको छु अहिलेसम्म।
यति व्यस्तताको बावजुद पनि तपाईँले कविता गजलहरू लेख्नुहुन्छ, यसको समय चाहिँ कसरी मिलाउनुहुन्छ?
यो गजल कविता लेख्ने टाइम भनेको चाहिँ त्यो अब ठ्याक्कै टाइम हुँदैन क्या। जस्तै म एउटा प्रसङ्ग सुनाउँछु, म गजल लेख्दाखेरि म गजल लेख्न बस्छु भनेर टेबलमा बस्दिनँ क्या। जस्तै म कलेज गइरहँदाखेरि बाटोमा कहीँ फुर्यो भने म त्यहीँ कपी अथवा अहिले त झन् सजिलो छ मोबाइलमै टाइप गरेर एक हरफ लेखिदियो अनि भरे त्यसलाई इन्ड गर्छु बाटोमा थिएँ भने, नभए घरमै आएर त्यसलाई अन्त्य गरिदिन्छु। लगभग म एक दिनमा एउटा दुईटा गजल लेख्छु।
लिम्बू भाषाको एकदमै राम्रो कविताहरू पनि लेख्नु भएको छ। अब हाम्रो दर्शक श्रोताहरूलाई अबको पालोमा चाहिँ कविता सुनाउन त होइन, हाम्रो एकदम लामो कुराकानी भइरहेको छ।
विशेष गरेर अहिले चाहिँ म तपाईहरूलाई अहिले भाषामै भयो होइन, अब एउटा नेपालीबाट चाहिँ एउटा कविता नेपालीमा लेख्ने प्रयास गरेको छु। सबै कुरा त अब नहुन सक्छ है, मान्छेले सिक्दै जाने हो। नेपालीबाट चाहिँ सुनाउन चाहन्छु यहाँ हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। मेरो कविताको शीर्षक छ मेरो इन्द्रिय र तिम्रा नजर। अचम्मित तिमी नभएकै जाति, अचम्मित तिमी नभएकै जाति, किनकि तिम्रा प्रत्येक नजर अचेल बार बार मेरो इन्द्रियतिरै देख्छु। आखिर के चाहन्छौ, आखिर के चाहन्छौ, लठेप्रो भइसके यी मस्तिष्क, स्वाद नै थाहा नपाउने भइसके यी जिब्रोहरू, किनकि यहाँ प्रत्येक पल ममा आउन, स्वाद चखाउन, चाख्ने कहिले कहिले पाएको छैन आँखा। र यो मलाई पनि थाहा छ, चिम्से आँखा पक्कै तिमीलाई मन पर्दैन। मेरा आँखाले अलिक देख्ने भएको छ तिम्रा अतिवाद, तिम्रा अतिवाद खुबै निहाल्ने भएको छ। एक दिन हुचिलले हेरेको महसुस तिमी आफै गर्नेछौ। त्यहाँ प्रेम होइन ज्वाला दन्किनेछ। अब मेरा गुलाबी ओठका कुरा, जाँडका कुरा, रक्सीका कुरा, ठुला ओठसँगै सेता दन्ते लहर, वाह! जब खुल्छ उही ओठ सत्य बोल्छ नि, वास्तविकता खोल्छ नि। जब ती ओठको डबकाहरूमा मै पिउन सुरु गर्दछ, अब पक्कै तिमीलाई निको पटक्कै लाग्ने छैन। अनि गोरो छालाको वर्णन सुरु तिमीबाट, मुलायम गोरो अनुहार, आहा! किनकि यहाँ खास कुराको नाश हुँदैछ। सोही विचार बाहिर सुन्दर आवरण हेर्ने तिम्रो व्यवहारले त तिम्रो विचित्रता भित्र्याउन सहयोग गर्दैछ। विचित्रताको पहिचान तिमीबाटै सुरु भइसकेको छ। अब नाकको बयान त सायद तिमीलाई वर्णनै गर्न असहज हुन्छ, किनभने नाकको इतिहासमै नमज्जा गरी दोक्च्याइएको थियो फलामको लट्ठी नचाउन लगाएर। मेरो नाक तिमीले सोचे भन्दा, मेरो नाक तिमीले सोचे जस्तो पहाड झैँ अटल छैन क्यारे, तर सायद हुन्न पनि, किनकि तिम्रो बराजुले मेरो नाकमाथि नजर लगाएको थियो। कान, हत खै कसरी वर्णन गर्छौ र साहेब, नुवागी गर्न नपाएर अचेल कानै नसुन्ने भएको छु। वाक्क भइसके जस्तो छ। अनि कसरी मेरो इन्द्रियमा तिम्रो नजर पुग्ला त? काम लाग्दो र लाभदायक रहेर म। धन्यवाद।
पालाम त्यसै गरी हाकपारेमा व्यस्त हुने इन्दिराले यति राम्रो माया प्रेमका कविताहरू कोर्छन् भनेर हाम्रो दर्शक श्रोतालाई पक्कै पनि थाहा थिएन होला। एकदमै राम्रो माया प्रेमका कविता पनि लेख्नुहुने रहेछ होइन। तपाईँको विशेष माया प्रेमका कुराहरू गर्दै जाँदाखेरि तपाईँको चाहिँ के छ, जीवनसाथीहरू आउने कुरामा छन् कि होइन? अब त उमेर पनि हो।
त्यस्तो नभनौँ होला है, अब त्यस्तो केही पनि छैन अहिले बिचमा चाहिँ है। अब भयो भने झनै राम्रो, तर अहिलेसम्म चाहिँ छैन।
हजुर।
विशेष गरेर म चाहिँ अस्तित्व र क्रान्तिका कुराहरू, जस्तै हामी जसरी पछाडि परेका छौँ नि त्यसलाई चाहिँ रचनाको मार्फत हैन, हामीलाई किन पछाडि बनाइयो, हामीलाई चाहिँ हामी आदिवासी भएर पनि हामीलाई किन दोस्रो नागरिक सरह हैन, हामीलाई नाक थेप्चो भएको भन्दैमा हैन बेग्लै हिसाबले हेर्ने अनि आँखा चिम्सो भन्ने बित्तिकै हामीलाई उहाँहरूले गर्ने विचार जुन गर्ने व्यवहार हैन, हामी दोस्रो नागरिकको रूपमा छौँ जो आदिवासी जनजाति, त्यसको बारेमा मैले लेख्ने प्रयास गरेको हो।
हजुर हजुर हजुर
अलिकति प्रेमलाई त ल्याउनु पर्यो हैन।
हजुर। हाम्रो लिम्बू समुदायको धेरै यस्ता व्यक्तित्वहरू छन् हैन, जो चाहिँ कलाकारिता क्षेत्र अनि साहित्य क्षेत्रतिर आउन चाहनुहुन्छ।
हुन्छ,
उहाँहरूले चाहिँ यो कार्यक्रम हेरिराख्नु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै स्वागत छ। हामी चाहिँ अब यो याक्थुङ साहित्य कला समूह भोलि सायदै शनिबार गठन गर्दैछौँ।
हजुर
जो नयाँ प्रतिभा लिम्बू साहित्यमा सिक्न चाहनुहुन्छ, हामी पनि जान्ने छैनौँ, सहकार्य गरेर जानेछौँ। साहित्य, भाषा, लिपि, संस्कार, संस्कृतिलाई नयाँ पुस्तामा केही गर्नुपर्छ भन्ने सोच लिएर हामीले एउटा समिति गठन गर्दैछौँ। त्यहाँ सम्पूर्ण को हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू मसँग सम्पर्क गरेर एउटा टिम बन्दैछ। त्यो टिम चाहिँ भोलिको दिनमा गएर लिपि है, संस्कार, संस्कृतिको निम्ति कलम चलाउने, जो अस्तित्व, भाषा, संस्कार, संस्कृति अनि हामी पिछडिएका छौँ नि, त्यो कुरामा कलम चलाउने नयाँ प्रतिभाहरूलाई एकदमै हामी स्वागत गर्छौँ है।
हजुर।
उहाँहरूलाई अगाडि लानका लागि एउटा समूह चाहिँ हामीले गठन गर्दैछौँ। भोलि हाम्रो अनलाइन मार्फतै, अहिले त विश्व नै अब अनलाइन मार्फत नै चलिरहेको छ, त्यही भएर अनलाइन मार्फत हामी समिति गठन गरिरहेका छौँ। जो नयाँ प्रतिभा हुनुहुन्छ, केही गर्न चाहनुहुन्छ भाषामा अथवा नेपाली भाषामा, भाषा भनेको रचना भनेको चाहिँ एकदमै सबैले जस्तो गर्न सक्नुहुन्छ, तर विशेष गरेर भाषामा चाहिँ जसले कलम चलाउन चाहनुहुन्छ, कलम चलाउनुहुन्छ, उहाँले ठाउँ पाउनु भएको छैन भने याक्थुङ साहित्य कला भन्ने एउटा हाम्रो टिम छ, त्यो टिममा चाहिँ आबद्ध हुन सक्नुहुनेछ। अनलाइनको माध्यमबाट हुनेछ सबै कामहरू, त्यहाँ तपाईँहरू सहभागी हुन सक्नुहुनेछ भन्न चाहन्छु म।
आगामी तपाईँको योजनाहरू चाहिँ के के छन्?
आगामी योजना भनेको यसरी नै जाने हो, यसरी नै हाँस्ने हो, यसरी नै नाच्ने हो, धान नाच्ने हो, पालाम गाउने हो, गजल लेख्ने हो, गजल बिचमा निकाल्ने योजनामा छु म, तत्कालै चाँडै नै हुन्छ। अनि त्यसपछि अहिले हामी त्यो याक्थुङ प्रतियोगिता, जुन याक्थुङ अनलाइन गजल प्रतियोगिताको किताब निकाल्ने सुरसारमा छौँ होइन।
हजुर
अनि अब पालाम पनि गाउने हो, नेपाली गीत पनि गाउने हो होइन, जति सकिन्छ त्यसमा अब अहिले समय मिलाएर होइन, जति सकिन्छ त्यति गर्ने नै हो है।
हजुर।
अब साहित्य रचना पनि गर्छु म, अब गर्नुपर्छ जस्तो लाग्छ होइन, जति भ्याउँछु सकेसम्म बाँचुन्जेलसम्म गर्ने नै छु।
भाषिक कलाकारिता त्यसै गरी साहित्यमा चाहिँ कतिको भविष्य देख्नुहुन्छ?
भविष्य भनेको आफ्नै ठाउँमा छ होइन, त्यसलाई नै एकदमै व्यवसायको रूपमा लाने सोच त होइन मेरो।
हजुर
म पर्सनल विद्यार्थी पनि हो अनि प्रावि तहको अथवा होइन सानो स्कुल पढाउने टिचर पनि भएकोले त्यसलाई चाहिँ म व्यावसायिक रूपमै चाहिँ लिँदिनँ होइन।
हजुर।
तर जति सक्छु एउटा जुन गर्व महसुस हुन्छ, जुन अब आफूलाई लेख्दा आनन्द आउँछ, आफूलाई गाउँदा आनन्द लाग्छ भने त्यो नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ।
लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ होइन। हाम्रो यस कार्यक्रम लिम्बु सेरोफेरो हेरिराख्नुभएका साथै सुनिराख्नुभएका दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यति समय दिनुभयो, अहिलेको बिचमा यति महत्त्वपूर्ण समय हामीलाई हेरेर सुनेर देश विदेश कुना कन्दरामा रहनुहुने आदरणीय अग्रजज्यू जहाँ हुनुहुन्छ हामीलाई माया गर्नुहुन्छ, हेरेर सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो। प्रतिक्रियाको खाँचो छ अहिले कसरी जाने है, त्यो यो रेडियो धरान लगायत मलाई एकदमै हेरेर साथ दिनुभयो, सम्पूर्णलाई विशेष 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 धन्यवाद भन्न चाहन्छु म।
अब यति प्रतिभाको धनी हामीसँग हुनुहुन्छ होइन। अब अन्त्यमा फेरि अर्को एउटा पालाम नगाइकन त बिदा दिन मनै लागेन होइन।
हजुर,
अन्तमा एउटा हाम्रो दर्शक श्रोता साथै हाम्रो यस कार्यक्रम लिम्बु सेरोफेरोको लागि एउटा पालाम गाएर सुनाइदिनुहोस् न।
हस् हुन्छ। यो चाहिँ मैले पहिलोचोटि कुमार विक, आदरणीय लुङ्गा हुनुहुन्छ कुमार विक र मैले रेकर्ड गरेका छौँ है, त्यो पालाम चाहिँ म अलिकति एउटा लाइन सुनाउन चाहन्छु।
हजुर
सारिम से चामा सरिम लिम्बे हाय हाय आई छिङमा लुङमा पहिम हिम्बे आई पहिम हिम्बे हाय हाय आई मन ओ तुखे चामाले आई चामाले हाय हाय आई मी वानु चक चक वामाले आई वामाले हाय हाय नगेन।
एकदमै स्वरको ध्वनि हाम्रो दिदीको एकदमै धेरै पालामहरू सुन्ने रहर हुँदाहुँदै पनि हाम्रो लगभग कार्यक्रमको समय अवधि सकिएको छ र बाँकी तपाईँलाई साङ्गीतिक जीवन यात्राको धेरै धेरै शुभकामना, त्यसै गरी साहित्यिक यात्राको पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यहाँले एकदमै धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै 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 धन्यवाद। नगेन सेवारो।
सेवारो। विशेष गरेर यो समय यति महत्त्वपूर्ण समय मलाई उपलब्ध गराइदिनु भयो रेडियो धरान 88.8 मेगाहर्जका सम्पूर्ण टिमहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु म। यस्तै क्षेत्रहरूमा आबद्ध अग्रजहरू जो हुनुहुन्छ उहाँहरूलाई यसरी नै ल्याउनु भयो भने एउटा नयाँ आउने भावीहरूलाई, नयाँ पुस्ताहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण टर्निङ पोइन्ट हुन जान्छ अथवा हामीले धेरै कुरा सिक्ने मौका पाउँछौँ। तपाईँहरू सम्पूर्णलाई विशेष आभार, धन्यवाद।
सेवारो।
सेवारो।
श्रोता, माघ महिनाको पहिलो सातामा हामी विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका कलाकार ईन्दिरा नेम्बाङलाई निम्त्याएका थियौँ र उहाँलाई यस कार्यक्रमको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र यस साताको लागि हामीले तपाईँहरूको माझमा ल्याएको कुराकानी यहीँ सकिएको छ र म प्रस्तोता यशोदा पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते, सेवारो, नोगेन।